नयाँ वर्ष 2081 को पहिलो दिन ज्योतिषीय दृष्टिकोणबाट हाम्रो हिन्दू अथवा सनातन धार्मिक संस्कृति पद्धति अनुसार ज्योतिषीय दृष्टिकोणको पनि आफ्नै महत्त्व छ र नयाँ वर्ष 2081 सुरु हुँदै गर्दा समग्र राजनैतिक परिवेशमा वर्ष 2081 ले के गर्दैछ, मेन स्ट्रिमका दलका नेताहरू अथवा मेन स्ट्रिमका पोलिटिक्सका लिडरहरूको भविष्य कस्तो छ भन्ने विषयमा आजको अङ्कमा हामी विशेष चर्चा गर्नेछौँ। ज्योतिष दीपक गुरु हामीसँग हुनुहुन्छ यो विषयमा चर्चा गर्नको लागि। समग्रमा हाम्रो देशको कालको परिस्थिति कस्तो छ भन्ने विषय पनि ज्योतिषीय दृष्टिकोणबाट विवेचना गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सबैको चासोको विषय, हाम्रोमा सत्ता गठबन्धनहरू परिवर्तन भइरहनु कुनै नयाँ नौलो विषय होइन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमा हुनुहुन्छ, गठबन्धन चेन्ज गर्दै के गर्दै आफ्नो पद टिकाइराख्नु भएको छ। अब सबैभन्दा ठूलो संसदीय दलबाट कुरा सुरु गरौँ। नेपाली कङ्ग्रेस संसदको सबैभन्दा ठूलो दल हो र यसको पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँलाई ज्योतिषीहरूले नै 7 पटकसम्म प्रधानमन्त्री बन्ने योग छ भनेर भनेका कुराहरू चर्चामा आउँछन्। अब 7 पटक त होला नहोला एउटा पाटो रह्यो, शेरबहादुर देउवा छैटौं पटक प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
प्रश्नको लागि तपाईलाई धन्यवाद हैन। अब यस्तो छ है, शेरबहादुरजीको ग्रह चाहिँ मैले हेरेको छु। मैले उहाँ यो अख्तियारले समाएर जेलमा पर्दाखेरि नै मैले चाहिँ त्यो उहाँको कुण्डली हेरेको छु। अनि र त्यति बेला पनि मैले उहाँको बारेमा केही चाहिँ प्रेडिक्सन गरेको थिएँ र पछाडि पनि बेला मौकामा मिडियाले सोधिरहन्छन्, मैले हेर्ने गरेको छु, हेरेको छु। उहाँको ग्रह राम्रो छ है। मैले अहिले उहाँलाई एउटा आरोप लगाउने गरेको छु, ग्रह राम्रो छ त उहाँले गर्न सकिने चाहिँ देशको लागि निकै राम्रो गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन भनेर मैले आरोप लगाउँछु,
गर्न सक्नुहुन्थ्यो, गर्नु भएन उहाँले।
भएन भनेर आरोप लगाउने गर्छु। अब यो यसमा अलि धेरै कुराहरू हुन्छन् है, एउटा गम्भीर कुराहरू छन्। किन गर्न सक्ने व्यक्तिले किन गर्न सकेन, ग्रह राम्रो थियो भनेपछि अब यसको बारेमा फेरि आवश्यक पर्यो भने हामी प्रवेश गरौँला। अब 2081 साल पनि लाग्यो, त्यस हुनाले अब स्वाभाविक हो जो कसैलाई पनि अब चाहिँ यो 81 साल कस्तो हुन्छ भनेर जिज्ञासा लाग्नु, अनि यहाँहरूलाई पनि, मिडियालाई पनि, आम नागरिकलाई पनि फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्छन् कि सक्दैनन् भनेर चाहिँ लाग्नु त्यो स्वाभाविक हो। उहाँको ग्रह चाहिँ मैले राम्रो देखेको छु, अब अझै राम्रो भएर आउँदै गरेको क्रममा पनि देखेको छु है। यसरी बुझ्नु, उहाँ नै प्रधानमन्त्री हुने या उहाँले अगाडि सारेको व्यक्ति प्रधानमन्त्री हुने भन्ने हुन्छ।
उहाँ नै प्रधानमन्त्री हुने वा उहाँले अगाडि सारेको व्यक्ति प्रधानमन्त्री हुने, त्यो योग चाहिँ बलियो छ उहाँको।
उहाँले अगाडि सारेको व्यक्ति प्रधानमन्त्री हुने, त्यो छ। किनभने आफ्नो निमित्त बनाएर उहाँले अर्कालाई सार्न नि सक्नुहुन्छ, आफै बने बराबर अथवा आफ्नो समर्थन, त्यो प्रकारको ग्रह चाहिँ छ।
त्यो त आफै बने बराबरै भयो। भनेको यति बेला प्रमुख प्रतिपक्षमा सीमित भएको नेपाली कङ्ग्रेस सत्तामा फर्किन्छ वर्ष 81मा।
सक्छ, फर्किन सक्छ।
अब यति बेला सत्ताको किङ मेकर चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, सबैभन्दा ठुलो दल उहाँको। यो अहिलेको नयाँ गठबन्धनको पनि अब सबै चाँजो पाँचो मिलाउने उहाँ नै हो। बालकोट यति बेला निकै शक्तिशाली छ। अब केपी शर्मा ओलीको चाहिँ कस्तो छ ज्योतिषीय दृष्टिकोणबाट वर्ष 2081?
एकदमै राम्रो प्रश्न सोध्नुभयो है। मैले किनभने मलाई जब जब केपी ओलीको बारेमा क्वेसनहरू आउँछ नि, मैले उहाँको बारेमा धेरै प्रेडिक्सनहरू गरेको थिएँ। मैले एकपटक चाहिँ मलाई साह्रै झोक चल्यो मिडियासँग, अनि त्यसपछि म अलिक जर्केर पनि भने अहिले चाहिँ विदेशका प्रधानमन्त्री आएर नेपालको पशुपतिनाथको दर्शन गर्छन्, नेपालका प्रधानमन्त्रीहरू चाहिँ जाँदैनन् भनेर यसरी चाहिँ विभिन्न गरेको।
लगभग मिलेका पनि छन्।
पछि चाहिँ उहाँ दर्शन गर्न पनि जानुभयो, सायद त्यो हेरेर जानुभयो कि के हो त्यो त थाहा छैन। भले फेरि पछि जलहरी सलहरी काण्ड पनि त्यहाँ मञ्चन भयो, अब के के हुन् होइन। उहाँको ग्रह पनि राम्रो छ, ग्रह बडो राम्रो दिव्य योग परेको ग्रह छ होइन। अनि त्यो ग्रहले उहाँलाई राम्रो गरेको नि छ। फेरि हेर्नुहोस् है, उहाँ चाहिँ दुई दुई पटक चाहिँ मृत्युबाट बचे चाहिँ फेरि मृत्युलाई जितेर आउनु भएको छ होइन, त्यो हो।
मृत्युलाई जितेर आउनुभयो, प्रधानमन्त्री बन्नुभयो दुई पटक।
अलिकति आरोप चाहिँ मैले शेरबहादुरजीलाई लगाएको आरोप उहाँलाई लगाउनु पर्छ है, किनभने फेरि अन्याय हुन्छ त्यो लगाइन भनेदेखि त्यो हो। फेरि संजोग कस्तो परेको छ भनेदेखि शेरबहादुर देउवा, अनि त्यसपछि गएर चाहिँ केपी ओली, अनि अर्को एकजना नेता चाहिँ रापपाको राजेन्द्र लिङ्गदेलको चाहिँ यो उहाँहरू तिनैजनाको मकर राशि हो है। यद्यपि मकर राशि भए पनि फेरि संसारमा त मकर राशि धेरै छन्, 12 भाग मान्छेहरूमा एक भाग मकर राशि हो, फेरि त्यो सबैको त्यो हो त भन्ने, सबै प्रधानमन्त्री हुने हो त भन्ने होइन है।
धेरै छन्,
फेरि संजोग अहिले नेपालको पार्लियामेन्टमा भएका फेरि सम्बन्धित पार्टीका प्रमुखहरूको कुरा गरेको मैले, त्यो छ। अब मैले त अझै यहाँले चाहिँ सायद त्यतातिर सङ्केत गर्नु भएको होला, यदि शेरबहादुरको ग्रहले छलाङ मार्यो भनेदेखि यतातिर ओलीले अहिले गरेको फेरि त्यो भत्किन्छ कि पर्यो भन्ने चाहिँ तिर सङ्केत गर्नु भएको होला।
यो यता भत्किनु पर्यो समीकरण
मैले यसलाई चाहिँ के देखेको छु भनेदेखि मेरो ब्रह्म विवेकले के भनिरहेको छ भनेदेखि यो अहिले मैले बताएका तीनजनाको एक प्रकारको सहमति बन्ने खालको मैले ग्रहको स्थिति देखेको छु।
भनेको अहिले चर्चा चलिरहेकै जस्तो कंग्रेस र एमालेको मेजर दुईवटा पार्टीहरूको गठबन्धन बन्ने सम्भावना जीवित रह्यो।
त्यसमा रापपाको नि जोडिन्छ कि भन्ने मलाई जोडिने मैले त्यो सम्भावना देखिरहेको छु।
राप्रपाको पनि जोडिन्छ ग्रह गोचरले हेर्दाखेरि। अब यति बेला तेस्रो दल हुँदा हुँदै पनि सत्ताको सबैभन्दा बढी छेलो खेलो त पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ। अनि उहाँ अब उहाँको योग चाहिँ कस्तो छ? यो तेस्रो दल हुँदा हुँदै पनि प्रधानमन्त्री बनिरहने, सधैँ सत्तामा भइराख्ने जस्तो देखिन्छ। उहाँ आफ्नो कर्मले टिकिरहनु भएको छ कि भाग्यको पनि साथ छ उहाँलाई चाहिँ?
अब यहाँनिर के छ भन्नुलाई, हुन चाहिँ मैले विगतका तुलनामा पुष्पकमल दाहालमा धेरै परिवर्तन आएको देखेको छु। उहाँलाई मेरो शुभकामना छ है, अझै धार्मिक चरित्रवान बनिदिनुहोस्। तपाईँलाई चाहिँ नास्तिकपनको त्यो भूतले चाहिँ तपाईँले निकालेर फ्याँकिदिनुहोस् है। तपाईँलाई जति कल्याण धार्मिक आस्थाले भएको छ त्यो अरूले भएको छैन है। उहाँलाई पनि मैले एकपटक पहिले पनि मिडियामा मैले एउटा भविष्यवाणी गरेको थिएँ, त्यो सुनेर उहाँले पार्टीको नाम चेन्ज गर्नु भएको थियो कि है। अब हुन त मैले तैँले भनेको भविष्यवाणी हेरेर नाम चेन्ज गर्यो भनेर त भन्नुभएको होइन, वैशाख 1 गतेकै कुरा हो है, यो संविधान जारी भइसकेपछिको कुरा हो।
त्यो संयोग मात्रै नै हुनसक्छ।
वैशाख 1 गते नै म कुनै मिडियामा इन्टरभ्यू दिँदै थिएँ र के छ राजनीतिक पार्टीहरूको भनेर मलाई सोधिएको थियो। मैले चाहिँ प्रचण्डलाई पार्टीको नाम फापेको छैन, अगाडि ए लगाएको पार्टी उहाँलाई फाप्दैन भनेको थिएँ। उहाँले जेठमा गएर चाहिँ त्यो पार्टीको नाम चेन्ज गर्नुभएको थियो र लगत्तै प्रधानमन्त्री बन्नुभएको थियो हैन। यो प्रकारको अलिकति आस्थावान बन्यो भनेदेखि मैले यो के हेरिराखेको छु भनेदेखि जस्तो पुष्पकमल दाहालको पनि बृहस्पति उचो छ हैन। उचो बृहस्पति भएको व्यक्तिलाई जति चाहिँ आध्यात्मिक आस्थाले फाइदा हुन्छ त्यति अरूले हुँदैन के, भौतिक आस्थाले हुँदैन के। त्यो कुरो उहाँले बुझ्नु भएको छैन या बुझेर पनि बुझ पचाउनु भएको छ या अभिमान गर्नु भएको छ, फलस्वरूप उहाँले धेरै सजाय पाउनु भएको छ, फेरि
उहाँले सजाय पनि पाउनु भएको छ।
पाउनु भएको छ।
अन्त पटक पटक सत्तामा सबैभन्दा लामो समय उहाँै हुनुहुन्छ
होइन, सत्तामा बस्नु मात्रै ठुलो कुरा होइन नि। सत्ताबाट बहिर्गमन हुँदाखेरि चाहिँ सबैले थुथु गरेर निस्किनु पर्यो भनेदेखि त्यो जतिको बेइज्जत के हुन्छ? सत्ताबाट निस्किँदाखेरि त चाहिँ शानसँग चाहिँ कृष्णप्रसाद भट्टराई जस्तो भएर सबैले सम्मान गर्ने भएर निस्किन सक्नु पर्यो नि। त्यो हो के मैले भन्न खोजेको कुरा त्यो हो। र उहाँको ग्रहमा अहिले अलिकति ग्रह साइड लगाइराखेको छ, उहाँले बुझ्न पर्ने कुरा यो छ।
भनेको बिस्तारै बिस्तारै उहाँको प्रधानमन्त्री पदबाट बहिर्गमनको योग बन्दैछ।
यो नयाँ सालसँगै उहाँलाई त्यो जो मुख्य भूमिका खेल्ने ग्रह साइड लाग्दैछ। त्यसमा अब त्यसको उपाय गर्न भ्याउनु भयो भनेदेखि चाहिँ होइन, मैले कतिपय अब नभनौँ ती कुराहरू होइन, कति व्यक्तिका आफ्ना व्यक्तिगत कुराहरू है होइन, त्यो गरौँ।
फेरि उहाँ त नास्तिक मान्छे, उपाय नगर्नु होला, गोपनीयता पनि होला।
नेपालमा देखावटी कम्युनिस्टहरू बढी छन् होइन, भित्रभित्र चाहिँ ग्रह शान्ति गराउने पनि छन्, ज्योतिष देखाउने पनि छन्। त्यस हुनाले उहाँ मात्रैलाई नभएर मैले समग्रलाई भनेको।
अब जस्तो यति बेला नयाँ पुस्तामा अघिल्लो निर्वाचनबाट निकै जबरजस्त प्रभाव बनाउनु भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला उपप्रधान सहित गृह मन्त्रालय सम्हालिरहनु भएको छ। तर उहाँ दोस्रो पटक उपप्रधान तथा गृहमन्त्री सम्हालेकै दिनबाट सहकारी ठगी प्रकरणले लखेट्या लखेटै छ उहाँलाई, र प्रमुख प्रतिपक्षी दलले संसदीय छानबिनदेखि लिएर सबै कुराहरू यावत कुराहरू उठिरहेको छ र सामाजिक सञ्जालमा पनि उहाँको आलोचना बढ्दो छ। अब रवि लामिछानेको चाहिँ खास के हो राजनैतिक रूपबाट उहाँलाई अब किन यो अलिक स्टेबल हुन सकिरहनु भएको छैन? पहिलो पटक पनि गृहमन्त्री बन्दा अब अदालतको आदेशबाट पद गुमाउनु पर्यो, यो चाहिँ के छ उहाँको?
अब अलिकति ग्रहको कन्डिसन चाहिँ अलि ऊ छ, विपरीत नै छ उहाँलाई चलेको, यति बेला चलेको दशा है। भन्नलाई त्यसको बारेमा मैले उहाँको पारिवारिक स्रोतलाई केही त पहिले भनेको हुन्छु, सायद केही गर्नुभए पनि होला भन्ने मलाई लागिरहेको पनि छ त्यसको उपायहरू। पछिल्लो समयमा म पारिवारिक स्रोतसँग पनि सम्पर्कमा छैन अहिले यति बेला। र मलाई अहिले डर अलिकति त्यो छ, उहाँलाई फेरि पनि कुनै उसमा फसाउन सकिने, अप्ठ्यारोमा पार्न चाहिँ सक्ने सम्भावना चाहिँ रहन्छ कि भन्ने ग्रहलाई हेरेर त्यो चाहिँ मलाई अलिकति लागि चाहिँ राखेको छ। त्यसमा त्यो बाटोमा उहाँ आफू सचेत बन्न पर्यो।
तपाईँ आफैले पनि उहाँलाई सचेत चाहिँ गराउनु भएको छ यो विषयमा,
पारिवारिक स्रोतलाई भनौँ न, मेरो उहाँसँगै कुरा चाहिँ भएको छैन।
पारिवारिक स्रोतलाई भन्नुभएको छ। अब नयाँ पुस्ताको अथवा काठमाडौँ महानगरको नेतृत्व गरेर बालेन शाह निकै चर्चामा आउनुहुन्छ। खास गरेर नयाँ पार्टी गठन गर्ने, नयाँ राजनीतिक कोर्स सुरु गर्ने भन्ने खालका हल्लाखल्लाहरू पनि आइरहेका छन् र युवा पुस्तामा जबरजस्त प्रभाव पनि छ बालेन शाहको। उहाँको चाहिँ के हो राजनीतिक नेतृत्वमा जसरी उदाउनु भयो नि, उहाँको योग चाहिँ कस्तो छ, त्यो नेतृत्व गर्ने क्षमता कस्तो छ, यसलाई कसरी हेर्न मिल्छ?
धन्यवाद है। बालेनजीको मैले उहाँले नै दिएर चाहिँ चिना हेरेको छैन, मलाई कहीँबाट प्राप्त भएको चाहिँ हेरेको छु, मिलेको छ फेरि होइन। हुनलाई उहाँको बुवालाई चाहिँ म राम्रोसँग चिन्दछु। उहाँको बुवा आयुर्वेद डाक्टर, म पनि आयुर्वेद क्षेत्रको पनि चाहिँ अभ्यासकर्मी हुँ। राम्रो उहाँको बुवासँग त राम्रो मित्रता हो हाम्रो। पहिला चाहिँ सिंहदरबार वैद्यखानाको डाइरेक्टर पनि हुनुहुन्थ्यो, त्यति बेलादेखि नै हाम्रो उहाँसँग बेला बेला भेट हुने, अहिले पछिल्लो समयमा ऊ भएको छैन। तर उहाँको ग्रह पनि मैले राम्रो देखेको छु। अझै उहाँलाई चाहिँ पारिवारिक मद्दतबाट चाहिँ उहाँ अझै अगाडि बढ्ने खालको कुण्डली देखेको थिएँ मैले। अहिले ठ्याक्कै सबै त मलाई याद भएन, तर समष्टिमा मैले देखेको कुरा त्यो छ। र उहाँलाई अझै हुन त अब पार्टीमा जाने अथवा राजनीतिमा निरन्तरता गर्ने भन्ने कुराहरू, अथवा अब अहिले त अलरेडी मेयर हुनुहुन्छ, यो अझै अवधि छ, 2-2.5 वर्ष कति छ। यो वर्षभन्दा अझै पल्लो वर्ष उहाँलाई राम्रो छ, 82 राम्रो छ।
81 भन्दा 82 राम्रो छ।
मैले अहिले यति चाहिँ भन्छु, उहाँको राम्रै छ, राजनीतिमा राम्रो छ, क्रेज पनि राम्रो छ, हामीलाई पनि चित्त बुझेको छ। बालेन जस्ता व्यक्तिहरूले काठमाडौँ महानगरको चाहिँ यसरी जस काम गर्न पाउने हो भनेदेखि सायद 8-10 वर्षमा नेपालको काठमाडौँलाई पनि विदेशी सहरको तुलनामा राम्रो राम्रो सहरको तुलनामा है, फेरि नराम्रो सहर पनि होलान् होइन, लैजान सक्ने क्षमता उहाँसँग छ कि भन्ने हामीलाई आश पनि लागेको छ। उहाँ चाहिँ नियम विधि प्रक्रियालाई फलो गर्ने व्यक्ति हो भन्ने पनि हामीले बुझेका छौँ र हामीले जुन बुझेका छौँ, जनतामा जुन छाप परेको छ त्यो नघटोस्, बढेर जाओस्।
अब खास गरेर बालेन शाहले काठमाडौँको त वेल नेतृत्व गर्नुभएको छ, यसमा कुनै शङ्कै छैन। केही मान्छेहरूले चित्त दुखाउने बाहेक अरूले प्रशंसा गरिरहनु भएको हुन्छ। अब आउने अपकमिङ इलेक्सनबाट चाहिँ उहाँ देशको नेतृत्वमा पुग्नुहुन्छ कि हुन्न भन्ने आम मान्छेको प्रश्न हो।
उहाँलाई इच्छा भए पुग्नुहुन्छ, हुन्छ नि मान्छेको हुन्छ नि, म यहाँभन्दा माथि नजाउँ किन जाने र, संसदमा गएर झगडा गर्न किन जाने र, बरु मलाई यहीँ ठिक छ भन्ने पनि हुन्छ नि कतिलाई होइन।
उहाँलाई इच्छा भए पनि पुग्नुहुन्छ, त्यो
म त्यस्ता नेताहरू पनि भेटाएको छु क्या, मलाई चाहिँ के अरे सांसद हुनु छैन, म बरु पालिकाको अध्यक्ष हुन्छु, मलाई यहीँ ठिक छ नि भन्ने व्यक्तिहरू पनि भेटेको छु क्या।
आफ्नो आफ्नो पालिकामा काम गर्छु।
त्यस्तो हकमा चाहिँ उहाँलाई त्यो अलग कुरा भयो, नभएदेखि होइन म यसबाट जम्प गरेर अब म फेरि चाहिँ पार्लियामेन्टमा जान्छु अथवा अझै चाहिँ ठुलो राजनीति गर्छु भन्ने उहाँले यदि इच्छा गर्ने हो भने त्यो पनि उहाँको ग्रहमा राम्रै छ, राजनीति योग चाहिँ छ।
जस्तो हाम्रो तरल राजनीति अवस्था भइरहेको हुन्छ नि, कहिले कता सरकार बन्ने, कहिले कता सरकार ढल्ने, नयाँ बन्ने, फेरि ढल्ने, यो सब चक्रहरू चाहिँ किन निर्माण हुन्छ? ज्योतिषीय दृष्टिकोणले चाहिँ के भन्छ यसलाई?
तपाईँले मैले आज नभनौँ कि भनेको थिएँ होइन, त्यही कुरालाई मैले दुई चारवटा भने, एकपल्ट तपाईँसँग नि भने जस्तो लागेको छ, नभनौँ कि तर भन्न बाध्य बनाउनु हो फेरि तपाईँले है। यो मलाई चाहिँ म साह्रै राजनीतिक रूपमा क्या एउटा राजनीतिक प्राणी त हो नि सब आम नागरिक चाहिँ केपी ओली र माधव नेपाल अनि प्रचण्डहरूको जब चाहिँ त्यो आपसमा विवाद भएर हुँदा खाँदाको बहुमतको त्यो पनि धन्नै धन्नै 2/3 नजिकको बहुमतको पार्टी चाहिँ फुट्यो।
दुई तिहाई नजिकको
त्यो कन्डिसनमा पनि सरकार गिर्यो। त्यो प्रकारको अस्थिरता देखेर मलाई चाहिँ साह्रै खिन्न लागेको के त्यति बेला हेर्नुहोस् होइन। यद्यपि अब त्यो उहाँहरूको मामला हो। अनि पछिका दिनहरूमा पनि अब फेरि लक्षण त्यस्तै देखिएको छ। मैले नै भविष्यवाणी गर्दैछु कि प्रचण्डलाई अब गाह्रो छ होइन। अनि यसमा के रहेछ भन्नु होला भनेदेखि हामीले हुनलाई ग्रह हेरेर गरेका हुन्छौँ। हेर्नुहोस्, नेपालमा ग्रहले यतिसम्म असर गर्ने गरेको छ भन्ने हाम्रो एउटा त्यो एनालाइसिस हुन्छ के होइन।
एनालाइसिस हो।
तर इन्डियाको हकमा हामीले त्यो गर्दैनौँ किन होइन? लौ त भन्ने भने त्यहाँ संविधान संशोधन गरेर चाहिँ मोदी फेरि पनि प्रधानमन्त्री बन्ने उसमा छन्, दुई पटक होइन तीन पटक प्रधानमन्त्री बन्ने चाहिँ चरणमा छन्। छिमेकी राष्ट्रमा चाहिँ एउटै व्यक्ति कन्टिन्यू ती तीन पटकसम्म प्रधानमन्त्री बन्ला, दुई पटक त बनि नै सके भनेपछि त के हुन्छ भने उसको जुन प्लान हुन्छ नि देशको लागि मैले यो यो गर्छु भन्ने प्लान उसले त मजाले गर्न पायो नि।
अब तेस्रो कार्यकाल सुरु होला छिटै,
तर यहाँ चाहिँ अब साल 6 महिनामा 2 वर्षमा सरकार गिराउने अनि त्यसपछि चाहिँ बन्ने, पहिलाको सरकारले गरेको कामहरू, पहिलाका मन्त्रीहरूले गरेका कामहरू भङ्ग हुन्छ, कर्मचारी सरुवा हुन्छ, अनि त्यसपछि गएर फेरि त्यहाँ साला साली भाइ भतिजोलाई चाहिँ भर्ना गर्न पर्ने यी सबै कुराहरू हुँदा रहेछन् होइन।
नयाँ सरकार बन्ने, नयाँ मन्त्री बन्ने, अस्थिर भइराख्ने,
अनि त्यो भएपछि कसरी देशको उन्नति हुन्छ? तर त्यही भएर मैले के भन्ने गरेको चाहिँ छु भनेदेखि नेपाललाई 9 ग्रह मात्रै होइन, यहाँ 10 ग्रह पनि लाग्दो रहेछ होइन। कहिले कहिले मैले त भन्छु अब चाहिँ सरकारको चाहिँ कति टिक्छ अथवा टिक्दैन, अथवा कुन पार्टीको चाहिँ ग्रह बलियो छ, कुन नेताको ग्रह बलियो छ भनेर कसैले सोध्यो भनेदेखि फल्लो नेता कहाँको भन्दाखेरि अमेरिकाको, अमेरिकाबाट सञ्चालित। यति बेला अमेरिकाको ग्रह कस्तो छ भनेर अमेरिकाको हेर्न पर्यो होइन। फल्लो नेता को भन्दाखेरि फल्लो पार्टीको, कहाँबाट सञ्चालित भन्दा भारतबाट, भनेपछि भारतको ग्रह हेर्न पर्यो। यस्तो कन्डिसन भयो के हैन। अब चाहिँ सरकार कति टिक्छ भनेर सोच्न पर्यो भने चाइनाको ग्रह हेर्न पर्यो। यस्ता खालका कुराहरू भइसकेपछि अनि त्यसपछि अनि यी हाम्रा नेताहरू चाहिँ धिक्कारका पात्र भए के हैन। चाहिँ भन्न त अस्ति चाहिँ के अरे केपी ओलीले एक ठाउँमा मैले बोलेको सुनेको थिएँ, यो गठबन्धनको चाहिँ जिम्मे के अरे जस चाहिँ चाइनालाई नदिनुहोस् मलाई दिनुहोस् भन्दै पनि थिए।
चाइनालाई दियो।
त कुनै समयमा अर्को ठाउँलाई दिने गरे है छ र त अहिले उनले त बोले, त्यो त हो नि त फेरि हैन। चोरले आफैले बक्छ अरे के कतिपय कुराहरू है। त्यस हुनाले यो कारणले गर्दाखेरि नेपालमा अस्थिरता भएको हो। हेर्नुहोस्, नभएदेखि
अब ज्योतिषीय दृष्टिकोणले चाहिँ 9वटा ग्रह हुनुपर्ने, हाम्रोमा एउटा वैदेशिक ग्रह पनि थपियो।
नहुनु पर्ने वैदेशिक गरेर थपियो के यहाँ चाहिँ हैन। यहाँका नेताहरू चाहिँ स्वावलम्बी भएर स्वतन्त्र रूपमा आफ्नो डिसिजन आफूले गर्न सकेन हैन। यहाँको व्यवस्था परिवर्तन पनि त्यो हैछ भन्ने कुरो अहिले छर्लङ्ग भयो हैन। गणतन्त्र यिनीहरूले ल्याएको होइन रहेछ, यिनीहरूलाई चाहिएको होइन रहेछ, धर्मनिरपेक्ष यिनीहरूलाई चाहिएको होइन रहेछ हैन। उहाँ गएर महाकालेश्वरमा गएर चाहिँ बाबाजी बन्नु थियो भनेदेखि धर्मनिरपेक्ष किन चाहिन्थ्यो हैन। अनि त्यसपछि सङ्घीयता पनि यिनीहरूलाई अहिले चलाउनु धौधौ परिरहेको छ हैन।
हरेक महिना जस्तो प्रदेशका मुख्यमन्त्रीहरू चेन्ज भइरहेको हुन्छन्।
यी कुराहरू भइरहेका हुन्छन्। अनि यी कुराहरू हेर्दाखेरि यिनीहरूका बुद्धिले चाहिँ यो व्यवस्था आएको होइन हैन। त त्यस हुनाले नेपाली नागरिकले त्यहाँनिर चाहिँ अलिकति बुद्धि पुर्याउनु पर्ने देखियो,
जस्तो पछिल्लो समयमा सङ्घीयता र धर्मनिरपेक्षतामा जसरी प्रश्न उठिराखेको छ नि, एउटा तब्का चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने पनि जबरजस्त माग छ। जस्तै पूर्व राजाको देशव्यापी भ्रमण हेरौँ, हिजो अस्ति कर्णालीको हेरौँ, अथवा केही हप्ता अगाडि मात्रै काठमाडौँमा भएको राप्रपाको प्रदर्शनलाई नै हेरौँ, जसले राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने वकालत गर्छ। तपाईँहरू हिन्दू राष्ट्रको पक्षमा वकालत गर्नुहुन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर भनिरहनु भएको छ। अब यो हिन्दू राष्ट्र पुनर्स्थापना अथवा राज संस्था पुनर्स्थापनाको सम्भावना चाहिँ कस्तो छ यो वर्षमा?
सम्भावना बढेर गयो है। अब एउटा कुरा के छ भने अहिले तपाईँले अलग अलग राजनीतिक पार्टीहरूको कुरा सोध्नुभयो। अहिले मैले सरकार यति सङ्कटमा जाने देखिरहेको छु, यो व्यवस्थाका शासकहरू यति सङ्कटमा जाँदैछन् नि आपसमा लडेर यिनीहरू सिद्धिँदैछन् है।
अहिलेको गणतान्त्रिक व्यवस्थाका सरकारहरू
तपाईँसँग मैले मिडियामा कुरा गरिरहेको छु, यिनीहरू आपसमा लडेर यिनीहरू सिद्धिँदैछन् र देशलाई यस्तो जटिल स्थितिमा पुर्याउँछन्। त्यहाँ पुगिसकेपछि यिनीहरूले हात उठाउनेछन् हैन, त्यहाँभन्दा अगाडि बढ्ने गन्तव्य देख्दैनन् यिनीहरूले, त्यति बेला गएर हात उठाउनेछन्। भनेपछि त्यति बेलाको स्थिति भनेको के हो?
त्यो हात उठाउने चाहिँ यो वर्ष नै तयार हुन्छ त्यो प्लेटफर्म।
हेर्दै जानु होला, मैले त्यस्तै देखिरहेको छु। त्यस हुनाले होइन, ए बाबा राजाले के गरेको थियो, राजालाई अलिकति संविधानमा बाध्य नि, अब आउने राजा त त्यस्तो निरङ्कुश भएर आउँदैन नि त। हिजोको परिस्थिति अलग थियो, अब राजा निरङ्कुश हुन्छु भनेर अनि निरङ्कुश हुन पाउला होइन? कति बुझ्न नसकिया नेपाली जनताले होइन। आखिर यहाँ राजा त चाहिँदो रहेछ त, ऊ जुम्ला जस्तो चाहिँ ठाउँमा पनि चाहिँ त्यत्रा चाहिँ बीसौँ हजार मान्छे जम्मा भयो त, खै अहिले त पार्टीको कार्यक्रममा त्यति मान्छे जम्मा हुँदैनन्।
बीसौँ हजार मान्छे आए।
भनेपछि यो लक्षणले आखिरीमा त चाहिँ जनताले त चेत्न पर्यो नि त होइन। चाहिँ राजा चाहिँदो रहेछ भन्ने चाहिँ हुँदो भयो। ए बाबा राजा चाहिन्छ भनेर राजालाई चाहिँ चाहिने आवश्यक मात्र अधिकार दिए हुन्छ नि त, त्यहाँभन्दा अरू चाहिँ अधिकार चाहिँ पार्लियामेन्टमै राखे त हुन्छ नि, मन्त्री परिषदमै राखे त हुन्छ नि। राजा हुँदाखेरि, राज संस्था हुँदाखेरि देश बलियो हुन्छ भने, देशको इज्जत हुन्छ भनेदेखि चाहिँ राजा भएर के बिग्रिन्छ? के अहिले गणतन्त्र भएर देशको इज्जत बढेको छ र?
गणतन्त्र भएर चाहिँ देशको इज्जत कहाँ डामाडोल भएको छ त? खै त गणतन्त्रका पक्षधर मान्छेहरूले त त्यो मान्नुहुन्न।
किन भएको छैन? तपाईँको ऊ के अरे विदेशमा चाहिँ राष्ट्रपति गयो भनेदेखि त्यहाँको सचिव आउँछ भेट्न लिन, अनि त्यो इज्जत हो? राजा आउने जानियो भनेदेखि कति चाहिँ कत्रो स्वागत गरिरहेका हुन्छन् ती भारतमा पनि। यो कुरा हेरौँ न होइन, इज्जत त घटेको छ, गणतन्त्रले इज्जत घटेको छ, आर्थिक स्थिति घटेको छ होइन। ऊ चाहिँ विकास खर्च 17% चाहिँ साधारण खर्च 80% पुर्याएका छन्। त्यो पनि कहीँ सुहाउने कुरो हो? त्यो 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 मैले पढेको छु, मैले जानेको छु भनेर भन्ने नेताहरूले चाहिँ त्यो डाटा हेर्दाखेरि उनीहरूको मनमा छुँदैन
त्यसो हो भने वर्ष 2081 ले चाहिँ राज संस्था पुनर्स्थापनाको पक्षमा एउटा निभ राख्छ भनेर बुझ्न पाइयो।
राख्छ। मैले त राज संस्थाकोले गर्भधारण गरिसकेको छ, त्यो गर्भधारणलाई कहिले चाहिँ जन्माउने हो भन्ने मात्रै कुरा हो।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ।
यो
जाँदा जाँदै समग्रमा आम नागरिकको लागि र देशको लागि वर्ष 81लाई सम्झिनु पर्यो, समीक्षा गर्नु पर्यो भने चाहिँ कसरी गर्ने?
81 को अब चाहिँ यो नयाँ वर्षको भविष्य फल गर्ने तरिकाहरू विभिन्न छन्। जस्तो चाहिँ जगल लग्नको आधारमा गरिन्छ, वर्तमानमा खगोलमा रहेका ग्रहहरूको गोचर स्थितिलाई हेरेर गरिन्छ, यसै गरी संवत्सरको चाहिँ मलाई हेरेर गरिन्छ। यो वर्षको संवत्सर भनेको कालयुक्त संवत्सर हो, त्यसले केही शुभ फललाई पनि संकेत गरेको छ र केही अशुभ फललाई संकेत गरेको छ।
केही अशुभ फललाई पनि सङ्केत गर्छ।
त्यो कुरालाई मनन गरौँ। जगल लग्न राम्रै परेको छ, मात्रै शासकहरूको हकमा त्यति राम्रो छैन, जनताहरूको हकमा राम्रो परेको छ। उद्यम चाहिँ उद्योग धन्दा लगायतका शिक्षा विभिन्न विकासका कुराहरू, प्रविधिका कुराहरूमा राम्रो बनेको छ। जनताहरूमा अलिकति आत्मीयता बढेर जानेछ, आध्यात्मिक चिन्तन बढेर जानेछ, धार्मिक आस्था बढेर जानेछ, अलिकति भाइचारा पनि बढेर जानेछ है। अहिलेसम्म त चाहिँ एउटा पार्टीको व्यक्तिले अर्को पार्टीलाई घृणा गर्ने चलन थियो नि, अब पार्टीलाई घृणा गर्ने चलन आउँछ है। आपसमा अलिकति त्यो बढेर जाने देखिएको छ। र केही केही भाइ फुट्ने, गुहार लुट्ने भने जस्तै राजनीतिक क्षेत्रमा त्यसको सम्भावना अलि देखिएको छ। यो कुराहरू हो। सामान्यतया गोचरको फलको चाहिँ विवेचना गर्दाखेरि नेपाल देशको अहिले अडैया चलिरहेको छ, त्यसले पनि अलिअलि केही आर्थिक मन्दी जन्ने कुराहरूलाई सङ्केत गरिरहेको छ र भइ पनि रहेको छ। एक वर्ष क्रस गर्यो अडैयाले, अझ 1.5 वर्ष छ। त्यस हुनाले यो वर्ष नयाँ वर्ष 81 पुरै अडैयामा जानुपर्ने हुन्छ। त्यो कुरालाई पनि हामीले अलिकति मनन गर्नुपर्ने हुन्छ। तर अलिकति व्यापार जन्य कुराहरू, यात्रा जन्य कुराहरू, पर्यटन जन्य कुराहरूमा चाहिँ राम्रो गर्ने खालको चाहिँ सङ्केत गरेको छ नयाँ वर्षले। र अब जस्तो मलाई कस्तो होला भन्ने जिज्ञासाहरू हुन सक्छ विभिन्न व्यक्तिहरूलाई। मैले चाहिँ यहाँको मिडिया मार्फत मैले आफूले चलाउने एउटा फोरकास्ट टेलिभिजन युट्युब च्यानल छ, त्यसमा 12वटै राशिको अलग अलग राशिफलहरू राखिदिएको छु। अझै डिटेलमा अरू कुराहरू पनि छन्, इच्छा हुने व्यक्तिले हेर्न सक्नुहुन्छ, सकिन्छ।
त्यहाँ गएर तपाईँलाई इन्क्वायरी गर्न पनि सक्नुहुन्छ। त्यहाँ तपाईँका पर्सनल कन्ट्याक्टहरू पनि छन्।
सबै कन्ट्याक्ट डिटेल्सहरू पनि त्यसमा छन्।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको सूत्र टेलिभिजन परिवारका सबै चाहिँ टिमलाई धन्यवाद। मलाई यो नयाँ वर्षको उपलक्ष्यमा यति कुरा यहाँहरूसँग राख्न दिनुभयो र यो प्रस्तुति हेर्नुहुने सबै महानुभावहरूलाई नयाँ वर्ष विक्रम सम्वत 2081 सालको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। नमस्कार।